प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले समय समयमा विद्युत आपूर्ति बन्द हुनुको कारणबारे सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले विद्युत आपूर्तिमा देखिएको समस्या तत्काल समाधान गरी नियमित आपूर्तिको लागि सरकारसँग माग गरेका हुन्। बैठकमा रासोपाका सांसद शिव नेपालीले घर-घरमा अँध्यारो भइरहेको र बत्ती झ्यापझ्याप गइरहेको कारणबारे सरकारसँग जवाफ मागे।
कर्णाली प्रोभिन्स नै एउटा अङ्गको रूपमा हामीले कालादाय मधेसी समुदायहरूले पनि आफूलाई अल्पमतमा पार्न थाले कि यसले फेरि
नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान दोङले विद्युत प्राधिकरणको लापरवाहीको कारण विद्युतका क्षेत्रमा काम गर्ने कामदारको अनाहकमा मृत्यु भइरहेको उल्लेख गर्दै सरकारको ध्यानाकर्षण गराए।
यो 2026 देखि नै हाम्रो त्यो अवस्था छ। यी दिन देख्नको लागि पार्टी बनाएको थियो कि छानी छानी जनजातिलाई बलि दिने, जसरी आज लोड सेडिङ गर्नलाई दुईटा तामाङ समुदायको नेतालाई काङ्ग्रेसले बलि दियो।
नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद सराज अहमद फारूकीले पछिल्लो समय सडक दुर्घटनाको घटना बढ्दै गएको उल्लेख गर्दै दुर्घटना न्यूनीकरण सम्बन्धी योजना ल्याउन सरकारको ध्यानाकर्षण गराए।
काङ्ग्रेसलाई म आरोपित गर्न चाहन्छु, काङ्ग्रेसको जुनसुकै नेता मसँग डिबेट गर्न।
राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले काभ्रे पलाञ्चोकमा विद्युत जडानको क्रममा उमेश परियारको करेन्ट लागेर मृत्यु भएको घटनाप्रति सरकारको ध्यानाकर्षण गराए। माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले केही दिनअघि विद्युत मर्मतको क्रममा करेन्ट लागेर मृत्यु भएका 28 वर्षीय उमेश परियारको परिवारलाई उचित राहत र क्षतिपूर्ति दिलाउन माग गरे। जनमत पार्टीका सांसद अब्दुल खानले यही शनिबार सर्लाहीको पर्सा 5 तसलिम अन्सारीलाई केही व्यक्तिले कुटपिट गरेको भन्दै ध्यानाकर्षण गराए। दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन उनको माग छ।